दर्शकबिन, 3 करोड नेपालीहरूलाई निकै दुखद खबर आएको छ। हो दर्शक महानुभावहरू, पोखरामा आइतबार बिहान दुर्घटनामा परेको यति एयरलाइन्सको विमानका घाइतेहरूको उद्धार कार्य जारी रहेको छ। कैयौंको मृत्यु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट खटिएका कर्मचारी र नेपाली सेना र प्रहरी सहित स्थानीयहरूले दुर्घटनामा परेकाहरूलाई घाइतेहरूलाई उद्धार गरिरहेका छन्। दर्शक महानुभावहरू, बिहान 10:30 बजे काठमाडौँबाट पोखराका लागि उडेको 9NNNC विमानमा चालक दलका 4 जना सदस्य सहित 68 जना यात्रु सवार रहेका थिए। 68 जना यात्रुमध्ये 3-3 जना शिशु तथा बालबालिका र 62 वयस्क रहेको खबर प्राप्त भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बीचमा रहेको सेती किनारामा दुर्घटना भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला पोखरा निकै स्तब्ध बनेको छ। नेपालीहरू पनि दर्शक महानुभावहरू, यति बेला नेपालीहरूको रुवाबासी चलेको छ। यति एयरलाइन्सको आइतबार बिहान भएको विमान दुर्घटनामा सवारहरूको पहिचान समेत खुलेको छ। विमानमा 68 सवार यात्रु रहेको खुलेको छ। त्यस्तै चालक दलका 4 जना सदस्यहरू पनि विमानमा सवार रहेका थिए। आइतबार बिहान काठमाडौँबाट पोखरा विमानस्थलका लागि उडेको जहाज विमानस्थल नजिकै पर्ने सेती खोजमा दुर्घटना भएको हो। दुर्घटनापछि कास्कीका प्रजिअ टेकबहादुर केसीले उद्धार कार्य जारी रहेको र हालसम्म कसैलाई जीवित भेट्न नसकिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने यति एयरलाइन्सको विमान दुर्घटना भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गरेका छन्। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान बिहान 10:30 बजे सेती खोजमा खसेको हो। जहाजमा चालक दलका सदस्य सहित 72 जना सवार रहेका छन्। प्रचण्डले सुरक्षाकर्मी र सुरक्षा निकायलाई प्रभावकारी उद्धारमा लाग्न पनि प्रधानमन्त्री प्रचण्डले निर्देशन दिइसकेका छन्। दर्शक महानुभावहरू, चुस्त दुरुस्त रूपमा सुरक्षाकर्मीहरूलाई लाग्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले सुरक्षाकर्मी र सरकारी निकायलाई प्रभावकारी उद्धारमा लाग्न निर्देशन दिएका छन्। प्रभावकारी उद्धारमा लाग्न सुरक्षाकर्मी, नेपाल सरकार, सम्पूर्ण निकाय र आम जनसमुदायमा हार्दिक अपिल गर्दछु, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, पोखरामा विमान दुर्घटना हुँदा चालक दलका 4 सदस्य सहित 72 जना विमानभित्र रहेको र हालसम्म कसैलाई पनि जीवित उद्धार गर्न नसकिएको पोखरा प्रहरीले जानकारी दिएको छ। पोखरामा दुर्घटनाग्रस्त यति एयरलाइन्सको 9NNNC ATR 72 विमान 68 जना यात्रु र चालक दलका 4 जना सदस्य सहित 72 जना यात्रु सवार रहेको खुलासा भएको छ। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको उक्त विमान क्याप्टेन कमल केसीले उडाएका थिए। पोखराको सेती खोजमा दुर्घटनाग्रस्त भएको जहाजमा आगो लागेको छ। आगो निभाउने प्रयास भइरहेको छ। दर्शक महानुभावहरू, विमान पोखरा महानगरपालिकाको वडा नम्बर 7 र 15 को बीचमा रहेको खोजमा दुर्घटना भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, भर्खरै मात्र प्राप्त जानकारी अनुसार पोखराको विमान दुर्घटनामा 32 जनाको शव समेत निकालिएको खबर प्राप्त भएको छ। निकै दुखद खबर रहेको छ। पोखरा विमान दुर्घटनाको अपडेटमा दर्शक महानुभावहरू, हालसम्म 32 जनाको शव निकालिएको प्रहरीले जानकारी दिएको छ। पोखरामा भएको विमान दुर्घटनामा हालसम्म 32 जनाको शव निकालिएको छ। काठमाडौँबाट 68 जना यात्रु र चालक दलका 4 जना सदस्य लिएर पोखराको लागि उडेको यति एयरलाइन्सको NNC ATR आइतबार बिहान सेती दोभानमा खसेको थियो। उद्धार कार्यमा खटिएका सुरक्षाकर्मी स्रोतका अनुसार 11 बजेर 30 मिनट जाँदासम्म दुर्घटनास्थलबाट 32 जनाको शव निकालिएको खबर प्राप्त भएको छ। पुरानो विमानस्थलको पछाडिपट्टि रहेको सेती नदी दोभानमा जहाज खसेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला सबैलाई नेपालीहरूलाई निकै स्तब्ध बनाएको छ। दर्शक महानुभावहरू, यति बेला काठमाडौँबाट उडेको जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। यति एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त हुँदा हालसम्म 32 जनाको शव निकालिएको खबर प्राप्त भएको छ।
दर्शक महानुभावहरू, क्याप्टेन कमल केसी सहित चालक दलका 4 जना सदस्य अझै फेला नपरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो खबर सबै सामु पुर्याइदिनुहोला। निकै दुखद र मर्महित खबर आएको छ। दर्शक महानुभावहरू, काठमाडौँबाट पोखराका लागि उडान भरेको यति एयरलाइन्सको एटिआर विमान दुर्घटना हुँदा 30 जनाको मृत्यु भएको छ। क्याप्टेन कमल केसी सहित चालक दलका 4 सदस्य सहित 68 जना यात्रु लिएर पोखरा उडेको उक्त विमान दुर्घटना भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, दुर्घटनामा 30 जनाको शव र थप 2 जनाको शव निकालिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, निकै दुखद खबर रहेको छ। दर्शकबिन, यसैबीच काठमाडौँबाट पोखराका लागि उडान भरेको यति एयरलाइन्सको ट्विन टावर विमानमा 32 जनाको शव निकालिएको छ। क्याप्टेन कमल केसी सहित चालक दलका 4 सदस्यसहित 68 जना यात्रु लिएर पोखरा उडेको उक्त विमान दुर्घटना परेको हो। दुर्घटनामा 32 जनाको मृत्यु भएको छ भने क्याप्टेन केसी सहित चालक दलका 4 सदस्य पनि अझै फेला परेका छैनन्। विमान चाल चरामा ठोकिएर दुर्घटना भएको आशंका गरिएको छ। 10 विदेशी यात्रु रहेको विमानमा घाइते अवस्थामा फेला पारिएका यात्रुहरूलाई पोखराका विभिन्न अस्पतालमा पुर्याइएको छ। दर्शक महानुभावहरू, अधिकांश घाइतेको अवस्था चिन्ताजनक रहेको छ भने घटनाको थप विवरण आउन यति बेला बाँकी रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, निकै दुखद खबर रहेको छ। सबै सामु सेयर र तपाईहरूले एउटा लाइक गरी सबै सामु यो खबरलाई पुर्याइदिनुहोला। दर्शक महानुभावहरू, यति बेलासम्म पोखरामा भएको दुर्घटनामा 32 जनाको दर्शक महानुभावहरू शव निकालिएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँबाट यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको एसिएन जहाज निकै डरलाग्दो तरिकाले दुर्घटना भएको छ। दर्शक महानुभावहरू, जहाजको दुखद र त्रासदायीपूर्ण दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषदको आकस्मिक बैठक बोलाएका छन्। घटनाप्रति प्रचण्डले दुःख व्यक्त गर्दै प्रभावकारी उद्धारमा लाग्न गृह मन्त्रालय, सुरक्षाकर्मी, नेपाल सरकारका सम्पूर्ण निकायलाई निर्देशन दिएका छन्। दुर्घटनाको विवरण बुझाउन प्रधानमन्त्री प्रचण्ड त्रिभुवन बुझ्न हाल त्रिभुवन विमानस्थल प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला दुर्घटना निकै डरलाग्दो र त्रासदायीपूर्ण रूपले भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो खबरलाई तपाईहरूले सबै सामु पुर्याइदिनुहोला। दर्शक महानुभावहरू, यति बेलासम्म 32 जनाको शव निकालिएको छ। दर्शकबिन, यति बेला पोखरामा भएको दुर्घटनामा पोखराबाट सुरक्षाकर्मीहरूले उद्धार कार्यलाई तीव्रता बनाइरहेका छन्। पोखरामा भएको प्लेन दुर्घटनाको उद्धार कार्य यति बेला तीव्रता पारिएको छ। स्थानीयहरूको सहयोगमा दर्शक महानुभावहरू निकै तीव्रताका साथ उद्धार गरिएको छ, तर धेरैजनाको शव भेटिएको खबर प्राप्त भएको छ। तीनवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले उद्धार कार्यलाई तीव्रता बनाएका छन्। स्थानीयहरूले निकै सहयोग गरेको खबर प्राप्त भएको छ। आइतबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको 9NNC ATR 72 यति एयरलाइन्सको वायुयान पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बीचमा रहेको सेती किनारामा दुर्घटनामा परेको छ। विमानमा 68 यात्रुसहित चालक दलका 4 जना रहेको बताइएको छ। चालक दलका 4 जना सदस्य समेत रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख तथा एसएसपी अजय केसीले उद्धार कार्यलाई तीव्रता पारिएको समेत जानकारी दिएका छन्। उद्धार गरिएका घाइतेहरूलाई धमाधम अस्पताल पठाइएको उनले बताएका छन्। उता सशस्त्र प्रहरी बलले पनि उद्धार कार्यलाई तीव्रता पारिदिएको छ भने सशस्त्र प्रहरीको कालिका गणले पनि उद्धारलाई तीव्रता पारेको छ। यस्तै उद्धार कार्यमा नेपाली सेना पनि परिचालन गरिएको खबर प्राप्त भएको छ। यद्यपि रवि लामिछानेले भने अझैसम्म कुनै विज्ञप्ति ननिकालेको दर्शक महानुभावहरू बताइएको छ। रवि लामिछाने त्यसतर्फ जान सक्ने सङ्केत गरिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री भएको र सुरक्षाको हिसाबले पनि रवि लामिछाने सो स्थानतर्फ दर्शक महानुभावहरू जानुपर्छ या पर्दैन, तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला निकै डरलाग्दो दुर्घटना काठमाडौँबाट उडिरहेको जहाजमा भएको हो। दर्शक महानुभावहरू, 30 जनाको शव निकालिएको छ अवस्थामा थप 2 जनाको पनि शव निकालिएको छ। विमानमा सवार चालक दलका 4 जना सहित 10 जना विदेशी यात्रु सहित टोटल गरेर 72 जनाको दर्शक महानुभावहरू यात्रा रहेको बताइएको छ। यसैबीच पोखरामा दुर्घटनाग्रस्त यति एयरलाइन्सको 619 फ्लाइट नम्बरको विमानमा 10 जना विदेशी र 62 जना नेपाली सवार रहेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यो दुर्घटनाले नेपालीहरूलाई निकै स्तब्ध बनाइदिएको छ। प्रहरी अधिकारी नन्दबहादुर केसीका अनुसार अहिलेसम्म दुर्घटना स्थलबाट 32 जनाको शव निकालिएको छ भने अन्यको उद्धार कार्य जारी रहेको छ। विमान सेती खोजमा दुर्घटना भएको थियो। काठमाडौँबाट 10 बजेर 33 मिनटमा उडेको विमान जहाज 10 बजेर 54 मिनटदेखि सम्पर्क विहीन भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो खबर सबै सामु पुर्याइदिन नभुल्नुहोला।